न त भात खाएर
अहिले पनि बिहानै छ, भात मात्र छिटो खाएको, भात मात्र छिटो खाएको बिहानै हो।
बिहान छ, तर त्यसलाई भात खाइसकिस्। Hello guys, welcome to my new vlog.
I love काँचो खाना।
Guys, आज एकदम दुईटा आज ठुलो मेरो प्रब्लम छ। अब कसरी सल्भ गर्ने हुन्छ हुँदैन। एक कम्प्युटरबाट ट्याली कसरी अनइन्स्टल भयो थाहा भएन, र अर्को कुरा आज हस्पिटल पनि जानु छ।
अनि मेरो 600 पनि दिनु छ गाइस।
हल्का यस्तो घाउ भयो मेरो हातमा, के हो होइन थाहा छैन। र सबभन्दा पहिले मैले त अब आज लिजालाई कलेज छोड्नुपर्छ, त्यसपछि भगत एकाउन्टेन्ट हाम्रो जीवन दाइकोमा ल्यापटप लिएर जानुपर्छ ट्यालीको लागि। अब उहाँले रिकभर गर्न सक्नुहुन्छ या सक्नुहुन्न त्यहाँ गएर थाहा हुन्छ हजुरलाई। फाइनली मैले लिजालाई कलेज छोडेर हाम्रो अब भगत एकाउन्टेन्ट जीवन दाइकोमा जानुपर्छ। भगत दाइको अफिस पुग्न आँटे, भगत दाइको अफिस पुगेँ। सरप्राइज, यो हो हाम्रो भगत दाइको अफिस। यहाँ दाइ हाम्रो बिजी हुनुहुन्छ मुख धुनमा। दाइ एउटा काम गरौँ तपाईँसँग, घरदेखि आज दाइसँग एउटा चिज तपाईँलाई रिकभर गर्नु छ, बुझ्नु हो।
के ढोकै लगाइदियो त यार, के हो यो? डर लाग्यो।
हाम्रो दाइले आज एउटा डाटाको कुरा गर्दै थियो अघि म, अब उहाँले रिकभर गर्नु चाहिँ गर्नुहुन्न। Let's see. Account done fast done right. आज रिकभर गरिदिनु भयो, thank you दाइ। यस फाइनली
ओ आउन।
गाइज, यहाँ हाम्रो भगत दाइकोमा काम सकियो। अब हस्पिटल जानुपर्छ त्यो हात चेकअप गराउनुको लागि। हस्पिटलको लाइनमा कति लाइनमा लाग्ने हो थाहा छैन। अब चाँडो गयौँ भने चाँडो काम, ढिलो गयो भने ढिलो काम। अविनाश, डाक्टर अविनाश घिमिरे कहाँ आइपुगे। धेरै भिडभाड पनि छ आज। काटेर अब लाइनमा। फाइनली गाइज, एक घन्टा कुरेपछि मेरो पालो आयो र मैले डाक्टर साहबलाई देखाएँ। किराले खाएको, किराको कारणले यो घाउ भएको, केही छैन, एक दुई दिन एक हप्ता दबाई खानुपर्छ, ठिक भइहाल्छ। घाउ पनि खतरा छ गाइज, यो जोइन्टको कारणले नि यो गाह्रो भएको कि जोइन्टले गर्दाखेरि दुखेको। जिम पनि 4-5 दिन छुटिसक्यो मेरो। आज झरीले आज मस्त पानी परिरहेछ बिहानदेखि। लागिसक्यो गाई, झरी लागिसक्यो। कति दिन लाग्ने होला? Mummy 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 mummy.
के
ओइ त आइहाल्छ नि पब्लिक ट्रान्सपोर्ट पनि कस्तो लाग्लाङ गर्छस्
बोर भएर यसो घुम्न
बेलुकातिर घुम्न।
निस्केको है गाइस
गाइज
भन्देऊ। ल ल ल, हरियाली नै हरियाली छ हाम्रो गाउँमा।
बाटोमा पानी जम्मा।
ओ my God, झरीको रातमा रुझेर आए।
हाम्रो टोल अहिले पनि हरियाली छ नि,
ट्र्याक्टरले आशा हलो जोतेको।
ट्र्याक्टरले हलो जोतेको। पहिला पहिला हामी बच्चामा लिँदा थाहा छ, त्यस्तो ट्र्याक्टरवालाहरूसँग जान्थ्यो ट्र्याक्टरमा चढ्न पानीमा।
ए
अनि अर्को त्यो हुन्छ नि काठवाला हिलोवाला, म त्यसमा पनि जान्थेँ। खुट्टा फसेर एकचोटि झन्डै मऱ्यो।
सरकारी स्कुल, यो चाहिँ हाम्रो बाबाहरू पनि पढेको हो।
रामसीता
यो धेरै पुरानो स्कुल हो।
यसको इस्टाब्लिस हेर्नु न गाइस, 2023 इस्टाब्लिस 2023 भीमनगर सुनसरी
झन्डै सन्तोषले छिरायो।
खाल्डो खेलेर।
सो गाइस, आजको मौसम धेरै कुल छ।
आज तपाईँहरूलाई भन्न हाम्रो गाउँको टुर, हाम्रो टोलको टुर गराउने।
हाम्रो टोलको टुर गर्नुहोस्, खालि हरियो बाहेक केही देख्नुहुन्न, उखुबारी र जङ्गल बाहेक।
एज you know that नेपालको वन हरियो क्या, नेपालको हरियो, त्यसो भए अभियसली हाम्रो हरियाली पनि देखिन्छ नि त।
हरियो वन नेपालको त। गुन्डु आज मान्छे हेर्न के हेर्न बितिरहेको छ। रुझेर।
यो हाम्रो पेट्रोल पम्प गोयल
हाम्रो पेट्रोल पम्प अब आउँदैछ टेङ्ग्रा खोला।
मेरो काम खिच्दैछ।
नगर न, छोड न तिम्रो केस, खालि केसमा। तर अहिले कमै रहेछ, अस्ति त पुरै भरिएको थियो गाइस यहाँ।
के हो पानी अस्ति त पुरा
ठिक ठिकै छ अहिले त, ठिक ठिकै छ, त्यस्तो खासै पानी छैन। रोडको अवस्था चाहिँ यस्तै हो, हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो हुन्छ। सो गाइज, हामी सीतागञ्ज चौकमा आएर अब फेरि फर्क्यौँ, किनकि हाम्रो केही कामै छैन यतातिर, त्यत्तिकै डुल्न मात्र आएको। आजको मौसममा त कस्तो सेकुवा खान मन लागिरहेछ। सन्चो सेकुवा खुवा न,
सेकुवा पाए पो खान्छ।
फिला त पाउँछ नि, फिला त खुवा न त। माछादेखि वाक्क भइसक्यो।
अझै
हाई भनिदेऊ न यहाँ, I love you भनिदेऊ।
फेरि
गुन्डुको खाने टेक्निक हो, खुवाउने टेक्निक गुन्डुलाई।
ल फेरि
खम्ता गाह्रो छैन त गाइस गुन्डुलाई खुवाउन। सो गाइस, यस्तो मेहनत गर्नुपर्छ गुन्डुलाई खुवाउन।
बाफ्रे।
भोलि पर्सि 10 दिने चाहिँ हो कि होइन, खुवाउन कस्ता गाह्रो छैन र।
ल ल ल ल
मेरो बच्चा मात्र खुवाउन गाह्रो हो कि अरूलाई पनि यस्तै हम्मे हम्मे हुन्छ। फेरि एकचोटि तेलको माबेन गरिदियो गुन्डुले। एकचोटि खुवाउन 1 लिटर तेल सफ्ट हुन्छ गाइस।
ल यो खाइहाल, यो खाइहाल, खाइहाल।